झन्डा अलि तल
आदरणीय जनसमुदायहरू, यहाँहरू यो स्टेजको भिडलाई अलिक कम्ती गरेर तलतिरको प्राङ्गणमा गइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने यहाँ अहिले हाम्रो अवस्था एकदमै भिडभाड भएको कारणले गर्दाखेरि हामीलाई कार्यक्रम गर्नुको लागि धेरै समस्या भइरहेको छ। अहिले गाडीबाट पनि तपाईँहरू झर्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने यहाँ अहिले असुरक्षित भएको महसुस गरिरहेको छु र यहाँहरू यहाँ गाडीबाट झरेर तल प्राङ्गणमा गइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो यहाँ स्वतन्त्र अभियानको हाम्रो हर्क साम्पाङ समूहका उम्मेदवारहरूलाई सम्मान गर्ने कार्यक्रम हुँदैछ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यो समय आफ्नो धैर्य धारणताका साथ यो समय अनुकूल बनाइदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। सबैजना यो तलतिरको प्राङ्गणमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्वतन्त्र अभियानका उम्मेद्वारहरू अध्यक्ष, उपमेयर लगायत अध्यक्ष अनि सदस्यहरू सबै यहाँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अनि उहाँको अहिले हाम्रो नवनिर्वाचित नगर प्रमुखबाट उहाँहरूलाई सम्मान गरिदिनु हुनेछ। सबै स्वतन्त्र हर्क साम्पाङ समूहका उम्मेद्वारहरू यहाँ स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो नवनिर्वाचित मेयरको बाहुलीबाट उहाँहरूलाई सम्मान कार्य गर्नुहुनेछ र यो अनुकूल वातावरण तपाईँहरूले सिर्जना गरिदिनुको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु। र सबै स्वतन्त्र हर्क साम्पाङ समूह उम्मेद्वारहरू यहाँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु यस स्टेजमा।
एक स्टेटमा हाम्रो स्वतन्त्र हर्क साम्पाङ समूह उम्मेद्वारहरू यहाँ आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अनि यो सम्मान कार्यक्रम हाम्रो नवनिर्वाचित हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूबाट उहाँहरूलाई यो सम्मान गरिनेछ। अनि अरू यहाँको जति पनि जनसमुदाय छ, तपाईँहरू यो तल्तिरको प्राङ्गणमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी यहाँ आज हाम्रो चुनावी अभियानमा हामीले हाम्रो ठाउँ ठाउँबाट 7वटा 8वटा वार्डबाट हामीले उम्मेदवारहरू उठाएका थियौँ। यद्यपि उहाँहरू विजय हुनुभए तापनि हामी उहाँहरूलाई हाम्रो अभियानकर्ताको हामी सबैको उसबाट उहाँहरूलाई विजय भएको हामी महसुस गरेका थियौँ र हामीले उहाँहरूलाई हाम्रो एकताको, हाम्रो विजयको लागि उहाँहरूलाई पनि हामी सम्मान गरिनेछौँ। र यहाँ सबै स्वतन्त्र हर्क साम्पाङ समूहका उम्मेद्वारहरू यस स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यति एरिया खाली गरिदिनु, यति एरिया खाली गरिदिनु कि एकछिनमा म वडा नम्बरको हिसाबबाट म अध्यक्षहरूलाई म बोलाउन चाहन्छु। वडा नम्बरको हिसाबबाट 1, 2, 3 को हिसाबबाट म उहाँहरूलाई बोलाउन चाहन्छु। यस समयमा सर्वप्रथम यहाँ अगाडि आइदिनुको लागि हाम्रो बिहान सिंह श्रेष्ठमा हार्दिक अनुरोध गर्दछु। 1 नम्बरका वडा अध्यक्षका उम्मेद्वार बिहान सिंह श्रेष्ठ। अब यसपछि 7 नम्बरका वडाध्यक्ष अशोक शर्माज्यू, 7 नम्बरका वडाध्यक्ष अशोक शर्मा उहाँ हुनुहुन्छ। 11 वडा नम्बर 11 का वडा नम्बर 11 का वडाध्यक्ष बबी राईज्यूलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो वडा नम्बर 12 का अशोक बज्राचार्यज्यूलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि म वडा नम्बर 14 का निर्मल नेपालज्यूलाई यहाँ हुनुहुन्छ भने यहाँ अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। निर्मल नेपालज्यू यदि उहाँ हुनुहुन्न भने वडा नम्बर 15 का मिनेन्द्र कार्कीज्यूलाई म यहाँ आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मिनेन्द्र कार्कीज्यू यहाँ कहीँ हुनुहुन्छ भने तपाईँ यहाँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि यहाँहरूले हाम्रो।
उपस्थित सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैले गर्नुभएको साथ सहयोग गर्नुभएको अपार मायाको कारणले गर्दाखेरि आज म नगर प्रमुख जस्तो एउटा गरिमामय पदमा पुग्न सफल भएको छु। म तपाईँहरूकै भावना, तपाईँहरूकै चाहना र तपाईँहरूकै आवश्यकता बोलेर हिँडेको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि म त्यहाँ पुग्नु भनेको तपाईँहरू सबैजना पुग्नुभयो।
यो म एउटा व्यक्तिको जित होइन, यो सम्पूर्ण धरानको जित हो। मैले बारम्बार भन्ने गरेको छु, जित्ने पनि तपाईँ, जिताउने पनि तपाईँ। तपाईँ नभएको भए आज मैले फुलमाला लाएर बस्न सक्दिनँ थिएँ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका, यहाँ उपस्थित हुन नसक्नुभएका सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू हुनुहुन्छ र म छु। अब मलाई तपाईँहरूको छैन, तपाईँहरूले यत्रो धेरै विश्वास गरिसकेपछि तपाईँहरूको विश्वास अनुसारको काम गर्नका लागि तपाईँहरूले सधैँ सधैँ यसरी नै साथ सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। अब भोट दिइपठाइयो, जिताइयो, अब सकियो भन्ने होइन, तपाईँहरूको काम अझै बाँकी छ। यदि नगरपालिकामा तपाईँहरूको भावना, चाहना र आवश्यकता अनुसारको काम भएन भने तपाईँहरूले हामीलाई खबरदारी पनि गरिरहनुपर्छ। साह्रै माया गरेको छोरा बिग्रिन्छ भन्छ है। त्यसो भएको कारणले गर्दाखेरि मलाई धेरै माया गरिराख्नु भएको छ। अब तपाईँहरूले मलाई बिस्तारै बिस्तारै खबरदारी पनि गर्दै गर्नुपर्छ। के हुँदैछ, कसो हुँदैछ, खोइ खाने पानी के हुँदैछ, बाटो कता हो, बीपी अस्पताल के हो भनेर पनि तपाईँहरूले सोध्नुपर्छ। म त्यो पनि आशा गर्दछु। यहाँहरू सबैले सहयोग गर्नुभएको कारणले गर्दाखेरि, यहाँहरू सबैको सबै खाले सहयोगको कारणले गर्दाखेरि आज यो सफलता हामीलाई मिलेको छ। तर मैले फेरि पनि दोहोऱ्याउनुपर्छ, जबसम्म म धराने जनतालाई खानेपानीको दुःखदेखि मुक्त गर्दिनँ तबसम्म म आफूलाई सफल सम्झिँदिनँ। जबसम्म धरानको स्वास्थ्य शिक्षाका सेवा सुविधाका विषयमा धरान चाहिँ तपाईँको अगाडि बढ्दैन, जनताको चित्त बुझ्दैन, तबसम्म म आफूलाई सफल सम्झिँदिनँ। यो एउटा सानो औपचारिकता मात्रै हो, हाम्रो सुरुवात बिन्दु मात्रै हो। अब आउँदो 5 वर्षभित्र तपाईँहरूको रचनात्मक सहयोग मलाई चाहिन्छ, तपाईँहरूको सृजनात्मक सहयोग मलाई चाहिन्छ, तपाईँहरूको सुझाव चाहिन्छ, तपाईँहरूको दबाब पनि मलाई चाहिन्छ। म सम्पूर्ण राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छु, हिजो प्रतिस्पर्धाको क्रममा हामीले विभिन्न कुराहरू भनेर विभिन्न कुराहरू बोलेर प्रतिस्पर्धा गर्यौं। तपाईँहरूले मेरो विरोध गर्नुभयो होला, मैले तपाईँहरूको विरोध गर्नुपर्ने भयो। त्यो एउटा के भयो त भन्दाखेरि त्यो एउटा हाम्रो मेलो मात्रै हो। तर आज अब निर्वाचन सकिएको छ, धरानले जनप्रतिनिधिहरू पाइसकेको छ। अब सबै जनप्रतिनिधि मिलेर म यो पार्टीको, म यो चाहिँ त्यो नभनिकन हामी सबै मिलेर काम गर्नुपर्छ। म यहाँहरू सम्पूर्णबाट सकारात्मक तपाईँको सहयोगको चाहिँ अपेक्षा गर्दछु। हामी सबै मिलेर धरानलाई बनाउने हो, धरानलाई बचाउने हो, धरानलाई जुटाउने हो, धरानलाई उठाउने हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसपालि मलाई धरानका युवा मित्रहरूले धेरै सहयोग गर्नुभएको छ। म तमाम युवाहरूलाई भन्न चाहन्छु, अब म तपाईँहरूलाई चाहिँ एउटा सुनौलो भविष्य दिनेतिर आफ्नो स्रोत साधन, समय र अधिकारले भ्याएसम्म म कोसिस गर्नेछु। यो मतदानको बेलामा, त्योभन्दा अगाडिको प्रचारको बेलामा मसँग सँगै हिँडेर मलाई साथ दिनुहुने, सशरीर मसँग सहभागी बनेर साथ दिनुहुने सम्पूर्ण सबैको नाम लिन म यहाँनिर नभ्याउन सक्छु। त्यसले गर्दा सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मतगणनाको बेलामा पनि तपाईँहरूले रातभरि रातभरि 24 घण्टा जसो पनि तपाईँहरूले मत गणेर सही परिणाम निकाल्नको लागि जुन सहयोग गर्नुभयो निर्वाचन आयोगलाई हाम्रो तर्फबाट, त्यसको लागि पनि म सम्पूर्ण मतगणकज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैले सबै खाले, फेरि भन्छु म, सबैले सबै खाले सहयोग मलाई गर्नुभएको छ। तपाईँहरूको सहयोग बिना म केही पनि होइन, तपाईँहरूको सहयोग बिना म केही पनि होइन। त्यो 10मा हुन्छ नि, 1 बिना 0 केही पनि होइन भनेपछि तपाईँ 1 मा 0 हो। त्यो 10मा 1 0 10मा 1 छैन भने 0 के हो? केही होइन नि। तपाईँहरू हुनुहुन्छ र म तपाईँको सँग मेरो अस्तित्व छ, मेरो वजुद छ, त्यसरी मैले बुझेको छु। तपाईँहरूलाई दिने मैले स्थान भनेको सर्वोच्च स्थान दिन्छु म। मैले अघि कार्यकक्षभित्र पनि भने, सबैलाई welcome, कसैलाई नठेल्नु। कोही मान्छे ठेलिनु पर्दैन, कोही मान्छे पेलिनु पर्दैन। तपाईँहरूलाई कोही कसैले अन्याय अत्याचार गर्छ भने डाइरेक्ट मलाई फोन गर्नु।
है। डाइरेक्ट मलाई फोन गर्नु, मैले तपाईँको सम्बन्धित निकायलाई घचघचाउँछु। मेरो अधिकार छ। अब हिजो अधिकार थिएन, तपाईँहरूको आवाज लिएर मात्रै म लडिरहेँ, अब मसँग अधिकार छ। त्यसले गर्दाखेरि मलाई यहाँ मिडियाबाट हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकलाई, धरानवासी दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, हिजो मैले घर दैलो गर्न भ्याइनँ, चुनाव चिन्ह ढिलो आयो, सबैको घरमा म पुग्न सकिनँ। अब यो 5 वर्षभित्र म त घर दैलो गर्छु, तपाईँहरूको चोक चोकमा आउँछु, समस्या बुझ्छु, के भयो कसो भयो, म तपाईँहरूसँग सदैव सदैव साथमा रहन्छु। म टाढोको मान्छे होइन, मलाई तपाईँले छाम्दा भेटाउनुहुन्छ, बोल्दा म सुन्छु, उत्तर दिन्छु। त्यो खालको नगरपालिका तपाईँहरूले पाउनुहुनेछ। र सम्पूर्णलाई सुनाइरहँ भने त म पनि धेरै बोल्ने मान्छे, 3 दिन 3 रात पनि भनिरहन सक्छु, तर यहाँ उभिएर मात्रै तपाईँहरूले घाममा निकै गाह्रो भइरहेको होला। केही ठाउँतिर चाहिँ धन्यवाद ज्ञापन गर्दै जाउँ भन्ने मलाई लागेको छ। र म सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, मेरो सहकर्मी मित्रहरूलाई पनि विजय र्याली नभन्नु होला, को माथि को विजय भएर हामी सबै जितेका छौँ, कोही विजय भएको छैन, कोही हारेको छैन, एमाले पनि हारेको छैन, नेपाली कंग्रेस पनि हारेको छैन, माओवादी पनि हारेको छैन, किनभने एउटा स्वतन्त्रले जितेको छ, हामी सबै जितेका छौँ। हामीले यो विजय र्याली भन्दैनौँ, यो र्यालीलाई हामीले धन्यवाद ज्ञापन र्याली भनौँ, धन्यवाद ज्ञापन र्याली है। यो विजय उत्सवको र्याली होइन, धन्यवाद ज्ञापन गर्ने, धन्यवाद दिने र्याली हो। त्यो र्याली चाहिँ अब हामी केही ठाउँहरूमा जानेछौँ, दर्शक सबै वडामा सबैतिर हामी पुग्नेछौँ, तर कहीँ कतै हामी पुग्न सकेनौँ भने पनि मैले अघि भनिहालेँ, यो एक दुई दिनको औपचारिकता मात्रै हो। त्यस पछाडि मेरो काम सुरु हुन्छ, त्यस पछाडि म तपाईँको गाउँठाउँमा आइनँ भने मेरो अनुहार नहेर्नु है। त्यस पछाडि चाहिँ म तपाईँहरूको गाउँठाउँमा आउने हो है। मेरो बाइक छ, बाइकमै सरेर आउने, अचम्म लाग्छ तपाईँलाई भोलि है। म त्यो व्यक्ति हुँ। यहाँहरू सम्पूर्णलाई यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो धन्यवाद दिने यो चाहिँ एउटा अनौपचारिक सभा यही सम्पन्न भएर अब हामी र्यालीमा जान्छौँ। कता कता जान्छौँ भन्ने बारेमा, रुटको बारेमा कसैलाई थाहा छ भने जानकारी गराइदिनु होला। रुट के छ, कसो छ? हस्, धन्यवाद। धरान। Love you all.
म यस बेला हाम्रो जनसमुदायलाई एकछिन शान्त भएर बस्नुलाई म अनुरोध गर्दछु। यस समय हाम्रो धरान 15का वडाध्यक्ष उम्मेदवार मिनेन्द्र कार्कीजी यहाँ हाम्रो सामु आउनुभएको छ, अघि भेट्नु भएको थियो र उहाँलाई पनि हाम्रो निर्वाचित नगर प्रमुखबाट सम्मान गरिनेछ। अनि यस पश्चात म यहाँहरूलाई हाम्रो अब जुन यो धन्यवाद र्यालीको रुटको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद र्यालीको अब यहाँबाट भएर।
हो ठिक हो, हर्कदाले भनेर मान्नु।
लाइन बाई लाइन कोही नछुट्नु है मित्रहरू, कोही नछुट्यौँ, सबैजनाले मिलाएर गरिदेऊ। लाइन अलिकति यता बाहिर बस्नु न, अलिकति यसो लाइन बसेर गरौँ न। सबैको पाला आउँछ, आउँछ पाला आउँछ। अलिकति साइड लाएर गरौँ न हजुर। अलिकति मर्यादा भएन। Line by line, line by line, line. यता फुलमाला लाउनेहरू यता लाइन आउनु न यता। बधाई तथा शुभकामना यसो मगाइदेऊ। Line by line, line by line, line by line.
मलाई नै कहाँ कुरा छ एकछिन खै।
यता आउँछ, यता लाइन बाई लाइन बस्नुहोस् न। लाइन बाई लाइन बस्नु होला। राष्ट्रिय एकता सङ्घ तराईबाट सम्पूर्ण। Line by line जुलुस त यता उँभो पो ल्यायो हौ। हामी यहाँ उच्च स्कुलमा, उच्चमा।